हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लासरणम, होस्टल 3, एन्जिला, आउटल दफा 219 र राजागञ्जले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो, आजको दिन यी पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा एउटा नयाँ जानकारी लिएर आएको छु। हामीले केही समय अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले रमाइलो रमाइलो च्यालेन्जिङ भिडियोहरू अपलोड गरिरहेका छौँ। यदि तपाईहरुलाई रमाइलो च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने तपाईहरुले हाम्रो नयाँ युट्युब च्यानल एनएस च्यालेन्जिङलाई फिल्मी हिटलाई जसरी नै लाइक र सब्सक्राइब गरेर सहायता गर्न सक्नुहुनेछ। यो नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। डिस्क्रिप्सनमा गएर लिङ्कलाई क्लिक गरेर रमाइलो च्यालेन्जिङ भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ।
सुरुमा हामी चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम गएको फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको मात्र रेस्पोन्स मिलेको छ। यो फिल्मको वर्ड अफ माउथ पुरै पोजिटिभ नआएको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने चाहिँ मिल्दैन। साथीहरू, लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट यो फिल्मको पहिलो दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 3 करोड 50 देखि लिएर 60 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ र आज 19औं दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यतिखेर आउटल दफा 219, एन्जिला र होस्टेल 3 फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको कारणले गर्दाखेरि लासरणम फिल्मलाई निकै नै असर परेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। आजको पनि यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने लगभग 15% सम्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन लासरणम फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग 3 करोड 70 देखि लिएर 80 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रिहान गिरी, सीमा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 पनि गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। विशेष गरी अहिलेको युवा पुस्ताले यो फिल्मलाई निकै नै मन पराइरहेका छन्। साथीहरू, होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको निर्माण टिमले पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले पहिलो हप्तामा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको छ र हिजो 9 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 60 देखि लिएर 65 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज 10औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानी अकुपेन्सी केही कमजोर देखे तापनि दिउँसो र इभिनिङ समय फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 5% देखिएको थियो र दिउँसो फिल्मको अकुपेन्सी लगभग 15% भन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 15 देखि 20% देखिएको छ भने थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। तर नाइट सोको अकुपेन्सी कमजोर देखिएको छ। नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 12% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 10औं दिन होस्टेल 3 फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अहिले यो फिल्मले बक्स अफिसमा जुन किसिमको रफ्तारले कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 5.5 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अब यो फिल्मले 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ या गर्दैन या त्योभन्दा मुनिकै कलेक्सन गर्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटल दफा 219 गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यतिखेर होस्टेल 3 र एन्जेला फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको अवस्थामा पनि फिल्महरूलाई टक्कर दिँदै आउटल दफा 219 ले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले बिहिबार, शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 60 देखि लिएर 65 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आउटल दफा 219 ले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ।
यो फिल्मले आज देशको थुप्रै हलहरूमा 50 देखि 80% सम्मको अकुपेन्सी लिएको छ। बिहानी ओभरअल अकुपेन्सी कमजोर देखे तापनि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 5 देखि 7% देखिएको थियो, तर दिउँसो फिल्मको अकुपेन्सी 15 देखि 20% देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 20% देखिएको छ। र मैले अघि नै भनिहालेँ, थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ। यसै कारणले गर्दा आज चौथो दिन आउटल दफा फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले भोलिको दिन पनि लगभग त आजको सरह नै कलेक्सन गर्ने देखिरहेको छ, तर मङ्गलबारदेखि बिहिबारसम्म यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प हुने अनुमान गरिएको छ। किनभने मङ्गलबारदेखि बिहिबारसम्म प्रायः जसो थुप्रै हलहरूमा डिल्डे हुने भएको कारणले गर्दाखेरि ती दिनहरूमा यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प देखिने सम्भावना देखिरहेको छ। एक त यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आइरहेको छ र यो फिल्मको एक्सनहरूलाई पनि पब्लिकहरूले निकै नै मन पराइरहनु भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा आउने दिनहरूमा निकै नै राम्रो जम्प हुने देखिरहेको छ। अब आउने डिल्डेहरूमा यो फिल्मको कलेक्सनमा कति ठुलो जम्प देखिन्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जिला तुम्बापो सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला पनि गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै स्ट्रङ भएको कारणले गर्दाखेरि यो फिल्मले दिन ब दिन बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले बिहिबार, शुक्रबार र हिजो शनिबार गएर बक्स अफिसमा नर्मली पनि 80 देखि लिएर 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज चौथो दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। थुप्रै हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60 देखि लिएर 90% देखिएको छ। तपाईँलाई जानकारी गरौँ, अहिले बेलुकाको 6-7 बजेदेखि लिएर 8 बजेको सोहरूमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिइरहेको छ। ओभरअल अकुपेन्सी हेर्ने भए बिहानै मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 25 देखि 30% देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि एन्जिला फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले पनि भोलिको दिन लगभग त आजको जति नै कलेक्सन गर्नेछ या भोलिको दिन यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देखिनेछ, तर मङ्गलबारदेखि बिहिबारसम्म यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प हुने सम्भावना देखिरहेको छ। यतिखेर वर्किङ डेमा पनि यो फिल्मले जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले आउने डिल डेहरूमा बक्स अफिसमा सुनामी नै ल्याउने सम्भावना देखिरहेको छ। र यो फिल्मको कलेक्सनलाई हेर्ने भने यो फिल्मले बिहिबारसम्म 2 करोडको आँकडालाई पार गर्ने अनुमान गरिएको छ। अब आउने डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कति ठुलो जम्प देखिन्छ, यो फिल्मले बिहिबारसम्म बक्स अफिसमा 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी आउने डिल डेहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ राजागञ्ज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आशा मङ्ग्राती, दयाङ राई, विजय बराल, रिचा शर्मा, निकिता चाण्डा, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राजागञ्ज गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हिस्टोरिकल जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर मात्रै होइन, दयनीय नै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिनको त के कुरा गर्नु, यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। एक त थुप्रै हलहरूले यो फिल्मको सोजहरू कटाइसकेको छ। आजको दिन यो फिल्मलाई लगभग त प्रायः जसो हलहरूले एक एक सोज मात्रै दिएको छ, जुन सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन। आज तेस्रो दिन यो फिल्मले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाखको पनि ग्रस कलेक्सन गरेको छैन भन्दा फरक नपर्ला र यो फिल्म बक्स अफिसमा डिजास्टरै भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भने लगभग 15 देखि 20 लाखसम्म पनि नपुग्ने सम्भावना देखिरहेको छ। यति मात्र नभइकन यो फिल्म अब आउने शुक्रबारबाटै प्रायः जसो हलहरूबाट उत्रिने पनि देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कतिको हुन्छ, यो फिल्म अब शुक्रबारसम्म हलहरूमा रहन्छ कि रहँदैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरू लासरणम, होस्टल 3, एन्जिला, आउटल दफा 219 र राजागञ्ज फिल्मको आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।